यो हेर्नु त, यो हामीहरू जस्तो नर्मल मान्छेसँग यिनी दलालहरू कुराकानी गर्दाखेरि कति एटिट्युड, कति घमण्ड, उल्टो पैसा खाने, उल्टे फसाउने हामीहरूलाई खाडी मुलुकमा। झन् कुरा गर्दाखेरि हजुर सर भनेर पनि कुरा गर्दाखेरि गाली गरेर मुख छाडेर बोल्छ। अनि हेर्नु त यो भिडियोमा यो पत्रकार महोदयले आफ्नो नाम लिँदै बित्तिकै कति कुकुर जस्तो
अब सबैजना गइरहेका छन्, रोजगार पाइराखेका छन्।
यहाँ सुन्नुहोस् अमर सर सुन्नुहोस्, म पत्रकार किशोर श्रेष्ठ बोल्दैछु।
अब यसमा
तपाईँको यो अडियो रेकर्ड मैले श्रम कार्यालयमा अहिले तुरुन्तै पठाएर तपाईँलाई चेलीबेटी बेचबिखनको मुद्दा दायर हुँदैछ, बुझ्नुभयो?
छापारो जस्तो रङ चेन्ज गर्छन् यो उनीहरू।
तपाईँ छोरी चेलीलाई सुन्नुहोस्, तपाईँका कुराहरू नि मैले
यता सुन्नु,
यस्तो यस्तोलाई त
रेकर्ड राख्नको लागि बोलेको हो, सम्पूर्ण प्रमाण छ।
सर सरी सर
भोलि त्यो बहिनी तलमाथि केही भयो भने तपाईँलाई के गर्नुपर्छ त्यो निकायले गर्छ। तर तपाईँले जसरी बोल्दै हुनुहुन्छ नि, सोझो सिधा छोरी चेली तपाईँ घरको काममा पठाउने यार, राज्यले रोकेको आज 7-8 वर्ष भएको छ, तपाईँलाई लाज शरम लाग्दैन?
यता सुन्नु न सर,
यो बुढी आमा रुँदै आउनुभएको छ मिडियामा, तपाईँलाई अलिकति तपाईँले के भन्नुभयो भन्नुहोस् त?
यता सुन्नु न सर, यता
12-13 वर्षको हो भनेर त्यस्तो कुरा गर्नुहुन्छ?
सर, यता सुन्नु न, म अहिले नै कुरा गर्छु होइन, अहिले कुरा गरेर म झिकाइदिन्छु।
अहिले नै कुरा होइन, सुन्नु सर, सुन्नु, तपाईँको यो सप्रमाण सुन्नुहोस्, अहिले नै म श्रम कार्यालयमा डिपी अर्याललाई प्रत्यक्ष यो अडियो सहित पठाएर तपाईँलाई कुन खालको कानुनी कटघरामा उभ्याउनुपर्छ राम्रोसँग थाहा छ सर।
हजारौँचोटि रिक्वेस्ट गरेको छ नि यो आमाले,
एउटा गरिब दुखीलाई सुन्नुहोस्, तपाईँ घरेलु कामदारमा पठाउने अनि
यता सुन्नु न सर, यता सुन्नु न, यता सुन्नु न, तपाईँ हो भन्नु पऱ्यो भने
उल्टै गाली गर्ने, मुख छाड्ने, उल्टै धम्की दिने,
अनुनय विनय गर्दाखेरि नसुन्ने, तपाईँको मेन पावर
मेरो
यस्तो गर्छु त्यस्तो गर्छु।
कुन अरे यो?
अनि
कुन मेन पावर अरे?
सर यता सुन्नु न सर,
अहिले हेर्नु
तपाईँको देखाउनुहोस् त।
पत्रकारको नाम सुन्ने बित्तिकै कति छिटो पल्टायो।
सर यता सुन्नु न, यता सुन्नु न। हेलो, यो
भन्नुहोस् भन्नुहोस्।
यस्तो यस्तोलाई त
सार्वजनिक नगर्नु सर, हेर्नु म मान्छे झिकाइदिन्छु, म झिकाइदिन्छु नि त सर मान्छे।
सार्वजनिक नगर्ने होइन, सुन्नुहोस्, सार्वजनिक त हुन्छ, सुन्नुहोस्, तपाईँलाई कानुनी कटघरामा उभ्याउन के गर्नुपर्छ हामीलाई राम्रोसँग थाहा छ के? तपाईँले यस्तो खालको हरकत गर्ने हो?
Please sir, please sir, please sir, please please, यता सुन्नु न, म मान्छे झिकाइदिन्छु, खर्च मलाई चाहिएन एउटा पनि होइन, म मान्छे झिकाइदिन्छु तुरुन्तैको तुरुन्तै। म यो केही नगर्नु है सर प्लिज।
छैन भन्नु,
हामी अब नजिकै मान्छे होला हौँ, हेर्नु सर, म चिन्छु तपाईँलाई पनि होइन,
मेरो हिसाबहरू पहिला मगाउनु अनि त्यस पछाडि फेरि कानुनी कारबाही गर्नु।
तपाईँले मलाई चिन्नु परेन सर, सुन्नुहोस्, तपाईँको प्यारागन एचआर म्यानेजमेन्ट छ नि, यसको दर्ता प्रक्रिया खारेज गर्नसम्म हामीलाई के गर्नुपर्छ राम्रोसँग थाहा छ क्या सर?
चिन्छु सर, चिन्छु तपाईँले अरूको। हजुर sir,
तपाईँ एउटा मेन पावर खोलेर चेलीबेटी बेचबिखनको धन्दा चलाउने यार,
please sir, please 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 sir, please sir, म माफी माग्छु तपाईँसँग होइन, माफी माग्छु, मेरो गल्ती भयो होइन सर, म मान्छे झिकाइदिन्छु भएन।
कति दिनमा झिकाउनुहुन्छ?
म अहिले कुरा गर्छु उहाँ काठमाडौँमा कि म मान्छे झिकाइदिन्छु, तपाईँले यो चाहिँ नगरिदिनु केही पनि सर प्लिज, माफ माग्छु तपाईँसँग म होइन, मेरो पनि इज्जत छ हेर्नु।
सुन्नुहोस् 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 सुन्नुहोस्, भिडियो त आउँछ है,
सरी सर रे सरी सर, यही हामीहरू कुरा गऱ्यो भने
Please sir, please please please,
बाँकी
त
माफ गर्नु होला प्लिज।
मान्छे आएन भने कानुनी कटघरामा तपाईँ उभिनुपर्छ।
ठुलो कुरा बनाइसक्छ।
मान्छे तपाईँले यो 2 दिनभित्रमा मान्छे काठमाडौँ टेक्नु पर्यो।
अहिले हेर्नु सरी सर भनेर
म अहिले कुरा गर्छु कि सर, यो भिडियो चाहिँ नगर्नु न सर प्लिज, म माफी माग्छु तपाईँसँग होइन सर, यो भिडियो प्लिज नगरिदिनु न सर मेरो सर।
अनि तपाईँलाई यो प्लिज त उहाँ आमाहरूले कति दिन भयो भनेको भन्नुहोस् त।
होइन भनेको हो कि मैले पनि उता गरेको हो, गर्न त गरेको, मैले नि कोसिस गरेको।
सुन्नुहोस्, तपाईँको प्लिजले केही पनि हुँदैन। सुन्नुहोस्, तपाईँले मान्छे झिकाउनुहोस्, झिकाउनु भएन भने कानुनी कटघरामा उभिन तयार हुनुहोस्। मान्छे झिकाउनु भयो भने निकायले केही गर्ने नगर्ने त्यो अर्को पाटो हो।
होइन मान्छे भने त
सुन्नुहोस्, मैले तपाईँलाई यति मात्र भन्दैछु, सुन्नुहोस् है।
सर, हजुर
मान्छे त यो कुरा त हामीले राख्नै पर्छ, किनभने अलरेडी हामीले राखी पनि सकेका छौँ। हेर्नु होला, तपाईँ मार्फत गएका मान्छे यसरी अपहरणमा एउटा घरको काममा चाहिँ यो अवस्था छ भनेर बुझ्नु भएन। तपाईँले जति बेला आमा रुँदै आउनुभयो, कति महिना भयो तपाईँ धाउनु भएको?
होइन अघि अस्ति भर्खर त आउनु भएको हो।
गएदेखि धाएको 6 महिना 7 महिना।
ल सर, तपाईँले तुरुन्तै भोलि या पर्सिसम्ममा मान्छे नेपाल झिकाइदिनु होला। बाँकी कुरा भनेको हामीले सूचनाको यो जुन कुरा छ अरूलाई पनि यसरी नजाउन् भनेर, नठगिउन् भनेर यो कुराहरू राख्छौँ। बाँकी कुरा सुन्नुहोस्, तपाईँका गोपनीयता कुराहरू केही छन् भने भन्नु होला, हामीले राख्नुपर्ने कुरा हामी राख्छौँ है त सर।
छापारो जस्तो रङ चेन्ज गर्छन् यो उनीहरू।
तर तपाईँले यो खालको काम नगर्नु होला।
होइन यता सुन्नु सर, यता सुन्नु।
यो आमाले उद्धार पाउँछ। यो भिडियोलाई सक्दो सेयर गरिदिनु यो आमालाई पनि।